सम्पूर्णमा नमस्कार, जय नेपाल। म सुशील न्यौपाने, नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन 2081 को स्ववियु सभापति पदको प्रत्याशीका रूपमा रहेको छु। लामो समयदेखि नेपाल विद्यार्थी यहाँ पृथ्वीनारायण क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकिरहेको थिएन, जसको कारणले विद्यार्थीको माझमा जसरी प्रस्तुत हुनुपर्ने थियो, विद्यार्थीको माझमा जसरी प्रशासनले विद्यार्थीलाई प्रभावित पार्नुपर्ने थियो, जसरी विद्यार्थीलाई काम अगाडि बढाउनु पर्ने थियो, ती कामहरू लामो समयदेखि हुन सकेका छैनन्। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घले मुख्यतः दुईटा मुद्दालाई अगाडि बढाएको छ। पहिलो मुद्दा भनेको के भन्दाखेरि यहाँ पृथ्वीनारायण क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक सबैभन्दा ठुलो आङ्गिक क्याम्पस हो। यहाँ चाहिँ विद्यार्थीले सशुल्क रूपमा पढ्न पाउने अधिकारलाई सुनिश्चितता गर्नुपर्छ भनेर यही पृथ्वीनारायण क्याम्पसमा दुई खालको सेक्टरमा डिभाइड भएको छ, एउटा प्राइभेट सेक्टर, एउटा गभर्मेन्ट सेक्टरमा। जहाँ प्राइभेट सेक्टरको 2 लाख, 4 लाख, 5 लाख, 7 लाख फी तिरेर विद्यार्थीहरूले पढिरहेका छन्, त्यो विद्यार्थीहरूलाई पनि एकदमै न्यूनतम शुल्कमा पढाइदिनुपर्छ भन्ने पहिलो उद्देश्य रहन्छ, पहिलो मुख्यता रहन्छ। दोस्रो भनेको पुस्तकालयमा पुस्तक नपाउने, शुद्ध पिउने पानी नपाउने, विद्यार्थीले बस्ने बेन्च नपाउने। हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर विद्यार्थीलाई यिनै छन् समस्या। प्रशासनमा जाँदाखेरि प्रशासनको काम गर्ने एकदमै ढिलाइ हुने, प्रशासनले नटेर्ने। र अर्को मुख्यता भनेको पृथ्वीनारायण क्याम्पसको 222 रोपनी जग्गा जुन सरकारीकरण हुँदैछ, त्यसमा नेपाल विद्यार्थी सङ्घले केही समय अगाडि 2 महिना अगाडि म आफै पृथ्वीनारायण क्याम्पस मूल एकाइ समितिको सभापति रहँदाखेरि यसमा सशक्त आवाज उठाएर दबावमूलक काम गरेको थिएँ। यसलाई पूर्ण गर्नका निम्ति पनि जुन जग्गा पृथ्वीनारायण क्याम्पसबाट सरकारीकरण हुँदैछ, यसलाई पृथ्वीनारायण क्याम्पसकै नाममा फिर्ता गर्नका निम्ति पनि त्यहाँ फिर्ता गरेर त्यहाँ चाहिँ हामीले खेलकुद मैदान बनाउने प्रस्ताव हामीले मेरो घोषणापत्रमा पनि छ, त्यो चाहिँ खेलकुद मैदान बनाउनका निम्ति पनि त्यो गराएर जग्गालाई पृथ्वीनारायण क्याम्पसको नाममा फिर्ता गर्नका निम्ति पनि मेरो उम्मेदवारी रहन्छ।
विवाद चाहिँ अलिकति लामो समयसम्म तपाईँहरूको उम्मेदवारी दर्ता अहिले प्रक्रिया भइरहेछ, किन खास ढिलाइ चाहिँ किन भएको खास?
यस्तो भयो, हाम्रो सङ्गठनलाई उम्मेदवारीहरू चाहिँ पदाधिकारीहरू चाहिँ हामीलाई केन्द्रबाट हाम्रो नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूले सभापति, सचिव र कोषाध्यक्षको उम्मेदवारी उहीँबाट टुङ्ग्याएर पठाउनु भएको हो। सभापतिमा म सुशील न्यौपाने, सचिवमा विवेक भट्टराई र कोषाध्यक्षमा अमिषा यादव हुनुहुन्छ। र बाँकी सदस्य र समानुपातिक भर्ने विषयमा, सचिव र समानुपातिकको उम्मेदवारी हाल्ने विषयमा केही यहीँको आन्तरिक कारणले चाहिँ हामीले केही समय हामीलाई ढिलो नै आयो माथिबाट, केही समय त्यसरी रोकेका हौँ। हाम्रो प्रक्रिया अगाडि बढिरहेको छ, केही समयमा हाम्रो उम्मेदवारी दर्ता हुनेछ।
यो लामो समयदेखि पिएन क्याम्पसमा चुनाव भएन, हुन सकेन स्ववियु चुनाव, यसपालि हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? हुन्छ?
यसपालि हुन्छ। सर्वप्रथम त स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउनका निम्ति सबैभन्दा पहिला प्रशासन नै सकारात्मक हुनुपर्छ। अहिले प्रशासनले अहिलेसम्म कुनै पनि त्रुटि गरेको कतै पनि हामीले भेटेका छैनौँ। प्रशासन एकदमै, निर्वाचन समिति एकदमै एकदमै जिम्मेवार ढङ्गले अगाडि बढ्नुभएको छ। विद्यार्थी सङ्गठनहरू पनि अहिलेको आवश्यकता भनेको विद्यार्थीलाई प्रतिनिधित्व गर्ने विद्यार्थीको बिचबाट नै आउनुपर्छ भन्ने अहिलेको आवश्यकता हो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनबाट हामीलाई त विद्यार्थी नेताहरूलाई त निर्वाचन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अहिले 2081 सालमा नभए 2084 सालमा आम निर्वाचन पनि हुन्छ, तर विद्यार्थीको जितका निम्ति, विद्यार्थीको जितको निम्ति अहिले आवश्यकता छ। त्यही भएर सबै विद्यार्थी सङ्गठनबाट जिम्मेवार ढङ्गले चाहिँ अहिलेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ भन्ने कुरामा हामी दुई मत छैन।
हस्, thank you.
हस्।
उम्मेदवार अध्यक्षको रूपमा।
सभापतिमा उम्मेदवार दिनुभयो।
हजुर, अहिले चाहिँ अध्यक्ष भन्ने चलन छ, निर्देशिकामा पनि त्यो आइसकेको छ।
ए, हजुरको नाम
म चाहिँ विप्लवी न्यौपाने, पर्वत जिल्लाबाट हो। अहिले चाहिँ म यहाँ पोखरामा पृथ्वीनारायण क्याम्पसमा कानुन संकाय सातौँ सेमेस्टरमा अध्ययनरत छु। आठौँमा भनौँ, आजबाट सातौँको परीक्षा सकिएको छ, सातौँ नै भन्न आउने रहेछ।
के छ तपाईँको एजेन्डा अब निर्वाचन जित्ने?
मुख्यतः आज विश्वविद्यालयमा चाहिँ हामीले देशका विभिन्न महत्त्वपूर्ण निकायहरूमा मात्र नभएर हामी विद्यार्थीको रूपमा विश्वविद्यालयमा चाहिँ दलीय राजनीति र भागबण्डाले गर्दाखेरि एउटा देशकै शैक्षिक परिवेश होइन, कुनै एउटा निश्चित विश्वविद्यालयको मात्र नभएर अधिकांश हाम्रा सरकारी विश्वविद्यालयहरूको शैक्षिक परिवेश बिग्रिरहेको अवस्था देखिरहेका छौँ। हाम्रो मुख्य एजेन्डा भनेको विश्वविद्यालयमा दलगत राजनीति र भागबण्डाको अन्त्य गर्नुपर्छ भन्ने नै हो। हाम्रो हजुरहरूलाई याद छ कि छैन, जानकारी छ कि छैन, 2079 सालको निर्वाचनमा समेत मैले स्ववियु सचिवमा स्वतन्त्र उम्मेदवारी दिइसकेको हो। त्यो बेलामा पनि म केमा थिएँ भनेदेखि विश्वविद्यालयमा दलीय राजनीति र भागबण्डा चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरालाई नै उठाएर आएको थिएँ र अहिले पनि म त्यही इस्युलाई 2 वर्षको कन्टिन्यू होमवर्क पछाडि यो स्ववियु निर्वाचनमा आएको छु। र मलाई के थाहा छ भने आज पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्नुहुने 15,000 भन्दा बढी विद्यार्थीहरू, त्यसमा पनि जो 9,000 भन्दा बढी चाहिँ हाम्रो मतदाताहरू हुनुहुन्छ, अधिकांश विद्यार्थीहरूले चाहिँ एउटा स्वतन्त्र उम्मेदवार चाहनु भएको छ र त्यस्तो स्वतन्त्र उम्मेदवार चाहनु भएको छ जो साँच्चै निस्वार्थ रूपमा सक्षम पनि छ र काम गर्न पनि सक्छ। र जित्छु भन्ने भन्दा पनि मैले युनिभर्सिटीमा आएदेखि नै मैले जहिले पनि शैक्षिक एजेन्डा चाहिँ विद्यार्थीको निरन्तर उठाइरहेको छु र यो जित्ने भनेको मैले जित्ने भन्दा पनि मलाई विद्यार्थीहरूले मेरो आइडियोलोजीसँग कन्भिन्स हुने विद्यार्थीहरूले चाहिँ जिताउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ र त्यसमा मेरो पहिलो प्राथमिकता भनेको चाहिँ मेरो एजेन्डा हो, यसलाई एजेन्डालाई इस्टाब्लिस गर्नु हो।
एजेन्डा के के हुन् भन्नुहोस् न त त्यसो भए।
सरसर्ती भन्नुपर्दा पहिलो एजेन्डा भनेको दलीय राजनीति र भागभण्डाको अन्त्य गर्ने त भइ नै हाल्यो। बाँकी आज पृथ्वीनारायण क्याम्पसमा जति पनि संकायहरू अथवा विभागहरू चाहिँ छन् हैन, ती सम्पूर्ण विभागमा चाहिँ शैक्षिक पठन पाठनहरू चाहिँ नियमित हुनुपर्छ। अब विद्यार्थीलाई चाहिँ सिपसँग जोड्ने कुराहरू गर्नुपर्छ, लाइब्रेरीका कुराहरू छन्, यत्रो हाम्रो एन्भाइरोमेन्टको कुराहरू छ, यो एन्भाइरोमेन्टलाई स्टुडेन्टको चाहिँ अर्निङसँग जोड्ने गरी हामीले धेरै काम, इभन पृथ्वीनारायण क्याम्पस जस्तो सोभियोको सभापति भनेको त भोलि सिनेटमा पनि प्रतिनिधित्व गर्न पाउने व्यक्ति भएको कारणले भोलि पोलिसी मेकिङमा समेत हामीले त्यो इन्फ्लुएन्स गर्न सक्ने तरिकाले हामीले त्यस्ता किसिमका चाहिँ माग मुद्दाहरू चाहिँ बनाएर अगाडि जाने सोचिरहेका छौँ।
अरू के भन्नुहुन्छ?
म विद्यार्थी साथीहरूलाई आज पृथ्वीनारायण क्याम्पसमा अध्ययन गर्नुहुने जति पनि विद्यार्थी साथीहरू, चाहे जुनसुकै तपाईँहरू विषयमा अध्ययनरत रहनुहोस्, अब हामीले विश्वविद्यालयमा जसरी देशव्यापी रूपमा यो भागबण्डाबाट, दलीय राजनीतिबाट शैक्षिक परिवेशहरू बिग्रिरहेको कुराबाट चाहिँ आज तपाईँ हाम्रो अधिकार खोसिएको छ, साँच्चीकै भन्नुपर्दा शिक्षाको अधिकार चाहिँ खोसिएको छ। यस्तो परिस्थितिमा चाहिँ म सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ हाम्रो एजेन्डासँग चाहिँ नजिक रहनुहोस्, हाम्रो आइडियोलोजी बुझ्नुहोस् र यदि आइडियोलोजी चित्त बुझ्छ भनेदेखि चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई मतदान गरेर पृथ्वीनारायण क्याम्पसको इतिहासमा एउटा छात्र उम्मेदवार अत्यन्तै सानो उमेरमा चाहिँ यसरी आँट गर्नुभएको छ भनेदेखि यो अभियानमा साथ दिनुपर्छ र एजेन्डालाई नै प्रमुख ध्यान राख्नुपर्छ भनेर साथ दिनका लागि म विद्यार्थी साथीहरूबिच अपिल गर्दछु। हुन्छ हैन, विश्वविद्यालयमा समस्या हुन्छ र समस्याको समाधान गर्न नसकिने भन्ने चाहिँ हुँदैन के। जब जब एउटा व्यवस्था नै परिवर्तन गर्नुपर्ने थियो त्यो बेला विद्यार्थी आन्दोलनको छुट्टै किसिमको चाहिँ स्थान थियो, तर आज चाहिँ हामीसँग अधिकांश विद्यार्थीहरूले सोचेको परिवेशमा चाहिँ हैन फरक किसिमको व्यवस्था चाहने मान्छेहरू पनि हुनुहुन्छ हुनलाई, तर हामीले जुन कुरा सोचिरहेका छौँ ती कुराहरू मेन स्ट्रिम पोलिटिक्समा जरुरी हुन सक्छन्। तर मेरो के छ भने मेरो बुझाइ चाहिँ पाँचवटा क्षेत्र, विशेष गरी एउटा शिक्षा क्षेत्र, अर्को कर्मचारी क्षेत्र, अर्को न्यायालय क्षेत्र, अर्को स्वास्थ्य क्षेत्र र अर्को ब्युरोक्रेसी कर्मचारी तन्त्र, यी पाँच ठाउँमा दलगत राजनीति, भागबण्डा, दल पछिका ट्रेड युनियनहरू खारेज हुनुपर्छ र विश्वविद्यालय नितान्त एउटा विद्यार्थीले शैक्षिक क्यालेन्डर अनुरूपको चाहिँ विद्यार्थी भर्ना भएर विद्यार्थीले त्यहाँबाट पास आउट गरेर र एउटा इम्पावर्ड, एउटा स्किल्ड विद्यार्थी चाहिँ उत्पादन गरेर युनिभर्सिटीबाट त भोलि मेन स्ट्रिम पोलिटिक्समा जानु त हामीलाई दलीय व्यवस्थाले छेकेको छैन नि त। तर युनिभर्सिटी भनेको कुनै दलको नेताको चाहिँ म कार्यकर्ता बनेर काम गर्ने ठाउँ चाहिँ होइन, या कुनै वादको प्रचार प्रसार गर्ने ठाउँ होइन। यो वादको विचार मन्थन गर्न सकिन्छ, तर यहाँ त स्वतन्त्र रूपले विचार राखेर चाहिँ विद्यार्थीहरूले शैक्षिक एजेन्डा विद्यार्थीका विषयमा केन्द्रित भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यसलाई चाहिँ प्राथमिकता दिन्छु। र पनि त्यो कुरा इस्टाब्लिस हुँदैछ, किनकि तपाईँहरूले डेटा नै हेर्नुभयो भनेदेखि पनि अब पछिल्लो 15-17 वर्षको इतिहासमा जब हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायौँ, जति विद्यार्थीहरू 5 वर्ष अगाडि पृथ्वीनारायण क्याम्पसमै जति विद्यार्थीहरू चाहिँ दलगत राजनीति।
उम्मेदवारी किन भन्ने
सबैजनालाई नमस्कार। मेरो नाम विष्णु पोखरेल र विशेष गरी यो देशकै सबैभन्दा धेरै विद्यार्थीहरू अध्ययन गर्ने पृथ्वीनारायण क्याम्पसमा हुन लागिरहेको 25औं पटकको स्ववियु निर्वाचनमा हामी होमिएका छौँ र पृथ्वीनारायण क्याम्पसमा गरिब तथा मध्यमवर्गीय विद्यार्थीहरू पढ्नुहुन्छ। यहाँ हजारौँ विद्यार्थीहरू अध्ययन बस्न मिल्ने होस्टेलको निर्माण गर्नुपर्नेछ र यो 2 वर्षभित्र यो अनेरासोबीले निर्वाचित भएपछि होस्टेल निर्माण गर्नको निम्ति मेरो उम्मेदवारी हो। त्यसै गरी यो पृथ्वीनारायण क्याम्पसमा तपाईँको यहाँको प्रशासनिक चाहिँ जटिलताहरू धेरै छ। यसलाई प्रशासनिक जटिलताहरूलाई अन्त्य गरी सबै प्रशासनिक क्षेत्रमा चाहिँ यो डिजिटल चाहिँ युगको चाहिँ सुरुवात गराउने त्यसको निम्ति चाहिँ मेरो उम्मेदवारी हो। त्यसै गरी यहाँ हुने चाहिँ विभिन्न क्याम्पसको पठन पाठनलाई व्यवस्थित गर्ने, त्यसै गरी यहाँको चाहिँ नयाँ नयाँ सब्जेक्टहरू थप गर्ने, समय माग अनुसारको चाहिँ प्रविधि मैत्री शिक्षा चाहिँ सञ्चालन गर्ने, त्यसै गरी चाहिँ लाइब्रेरीमा चाहिँ व्यवस्थित खालको लाइब्रेरी, त्यसै गरी क्याम्पसको समग्र भौतिक संरचनादेखि लिएर शैक्षिक संरचनादेखि लिएर आर्थिकदेखि लिएर सबै क्षेत्रमा चाहिँ समग्र विकासको निम्ति र तपाईँहरूलाई म भन्न चाहन्छु, यो पिएन क्याम्पसमा एउटा फरक क्षमता भएको साथीले आज सेमिनार हलमा मिटिङमा गएर चाहिँ तपाईँको बस्न सक्ने अवस्था छैन। हाम्रा जति पनि सेमिनारहरू हलहरू छन् दोस्रो तलामा छन् र ती साथीहरूलाई चाहिँ एउटा लिफ्टसहितको चाहिँ सुविधा सम्पन्न भवन पनि हामीले यहाँ निर्माण गर्नुपर्ने छ र यी तमाम चाहिँ सारा कामहरू गर्नको निम्ति अनेरास्वविको तर्फबाट सोबी सभापतिको मेरो उम्मेदवारी हो।
जित्ने आधारहरू के देख्नुभएको छ अब?
जित्ने आधार भनेको हाम्रो पृथ्वीनारायण क्याम्पसमा तपाईँहरूलाई थाहा छ, हामीले सुरुवातीदेखि नै अहिलेसम्म हामीले चाहिँ सोबी निर्वाचनहरू जितिरहेका छौँ। हामीले सोबी निर्वाचन जित्नको निम्ति तत्कालीन अवस्थाका चाहिँ अनेरास्वविको सङ्गठनले र तत्कालीन अवस्थाको चाहिँ सोबीले धेरै यहाँ चाहिँ प्रशासनिक कामहरूदेखि लिएर जलेको भवन निर्माण गर्नेदेखि लिएर यहाँका धेरै कामहरू, यहाँका चाहिँ जति पनि नयाँ नयाँ सब्जेक्टहरू थप्ने कुराहरू सबै कामहरू जुन अनेरास्ववियु र तत्कालीन सोबीले गर्यो र त्यसको विशेष गरी जगमा रहेर हामीले यो अनेरास्वविकै म नेतृत्व हुँदा नै यहाँ पृथ्वीनारायण क्याम्पसमा एजुकेसन संकायमा तपाईँको दिवा सिफ्टमा मात्रै पठन पाठन सञ्चालन हुन्थ्यो। हामीले तपाईँको बिहानै र दिवा सिफ्टमा, किनभने यो पिएन क्याम्पसमा गरिब तथा मध्यमवर्गीय विद्यार्थीहरू पढ्नुहुन्छ, जो बिहान पढ्दै दिउँसो जागिर खान चाहनुहुन्छ अथवा दिउँसो पढेर हाम्रै ग्रामीण छेउ भेगबाट चाहिँ बिहान बसको प्रयोग गरेर गाउँकै आटो पिठो खाएर चाहिँ पढ्न चाहनुहुन्छ, ती साथीहरू दिउँसो पढ्न चाहनुहुन्छ। त्यसो भएको हुँदा दुवै सिफ्टमा पठन पाठन हुनुपर्छ पिएन क्याम्पसमा भनेर हामीले बिबिएस आर्ट्सदेखि लिएर एजुकेसन तिनै संकायको हुनुपर्छ भनेर हामीले माग राखेका थियौँ र हामीले पहिलो चरणमा चाहिँ एजुकेसन संकायमा हामीले त्यो काम गर्न सफल भएका छौँ। जति बेला यो देशमा कोरोनाले चाहिँ आक्रान्त बनाएको थियो त्यति बेला हामीले कुनै पनि क्याम्पसभित्रै गएर खोप लगाउने प्रणालीको सुरुवात भएको चाहन्छु। मैले अघि नै जोडिसकेँ, गाउँकै आटो पिठो खाएर यो चाहिँ क्याम्पसको वरपर रहेका चाहिँ भेगहरूबाट तपाईँको बसहरूमा चाहिँ आफू बिहान 5 बजेको बसको प्रयोग गरेर त्यहाँ क्याम्पस आएर पढ्ने र त्यसपछि गएर फेरि घरै गएर आफ्नो आटो पिठो खाने, आफ्नो चाहिँ खेतबारीमा चाहिँ काम गर्ने हिसाबले पनि हामीले चाहिँ यो पिएन क्याम्पसलाई अगाडि बढाउनुपर्छ भनेर पहिलो चरणमा माछापुच्छ्रे गाउँपालिकाबाट हामीले बस सञ्चालन पनि अभियान आज पनि कन्टिन्यू गरिरहेका छौँ र त्यही अनुसार हामीले अरू यो यसपटकको सोभियोमा चाहिँ विजयी भइसकेपछि हामी यो सबै पिएन क्याम्पसको वरपर रहेका ग्रामीण भेगहरूबाट बस सञ्चालनको निम्ति हामीले सम्बन्धित ठाउँमा समन्वय गर्नेछौँ र त्यसलाई पनि हामी कार्यान्वयन गर्नेछौँ। र म विशेष गरी महत्त्वपूर्ण कुरा के हो भने, जित्ने आधारको महत्त्वपूर्ण कुरा के हो भने हाम्रो सङ्गठन हो। हाम्रो सङ्गठन पृथ्वीनारायण क्याम्पसमा 9270 को मतदाता नामावली छ। हाम्रो करिब 4200 जना साथीहरू हाम्रो चाहिँ सङ्गठित सदस्य हुनुहुन्छ। हामीले प्रत्येक संकायमा संकाय कमिटी बनाएका छौँ, प्रत्येक चाहिँ सिफ्ट कमिटी बनाएका छौँ र हाम्रा चाहिँ सङ्गठन बलियो छ, मजबुत छ। त्यसको आधारमा हामी सोभियो निर्वाचन जित्दैछौँ। मुख्य आधार भनेको विद्यार्थी हुन्, जसले चाहिँ हामीले गरेको काम, हामीले गरेको चाहिँ गतिविधिहरूलाई मन पराउनु भएको छ, रुचाउनु भएको छ र कहिले सोभि होला र अनरासोबीलाई मतदान गर्न पाइएला भनेर कुरिराख्नु भएको छ। उहाँहरू नै सम्पूर्ण विद्यार्थीहरू 9270 विद्यार्थीहरूप्रति उहाँहरूको मन जित्ने काम हामीले गरिएको छ। त्यो नै हाम्रो यसपटकको सोभि निर्वाचन जित्ने प्रमुख आधार हो। अत्यन्तै विश्वस्त छौँ हामी। 2065 सालदेखि आजसम्म चाहिँ 16 वर्षपछि जुन चाहिँ निर्वाचन हुँदैछ र जुन प्रक्रिया यहाँभन्दा अगाडि यो आजको मितिसम्म आउँदा पनि धेरै खालका चाहिँ प्रश्नहरू हुन्थे, त्यो प्रक्रियामा हामीले धेरै कुराहरूमा टाइट गर्दै गएका छौँ। अस्वाभाविक कुराहरूलाई हामीले चाहिँ आचार संहितालाई एकदम टाइट गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज पनि हामीले क्याम्पस गेट वरपर ब्यानरहरू आज पनि आजको मितिसम्म हामीले राखेका छैनौँ, किनभने हामी आचार संहिता कडाइका साथ पालना गर्ने र कडाइका साथ निर्माण गर्ने गरेका छौँ। त्यसो भएको हुँदा यस पटक कुनै पनि हालतमा सोभि निर्वाचन हुन्छ र सबै विद्यार्थी सङ्गठनहरू पनि के कुरामा प्रष्ट हुनुहुन्छ भन्दा 16 वर्ष कुनै निर्वाचन नभएर कुनै सङ्गठनले जित्न नपाएको मात्रै नभइकन 16 वर्ष यो पिएन क्याम्पसले हारेको हो। पिएन क्याम्पसले 16 वर्षपछि जित्नुपर्छ। सङ्गठनले मात्रै जित्ने कुरा होइन, अनरासुईले मात्रै जित्ने कुरा होइन, 16 वर्षपछि यो पिएन क्याम्पसले पनि जित्ने कुरा हो। पिएन क्याम्पसको प्रशासनले जित्ने कुरा हो, पिएन क्याम्पसका समग्र विद्यार्थीहरूले जित्ने कुरा हो। त्यसो भएको हुँदा हामी सबै प्रशासन कर्मचारीदेखि लिएर सम्पूर्ण विद्यार्थी सङ्गठनहरू यस पटक हामी पिएन क्याम्पसलाई जिताउनको निम्ति हामी चाहिँ सोभि गर्न गइरहेका छौँ। कुनै पनि हालतमा सोभि निर्वाचन हुन्छ।
हस्, thank you.
सम्पूर्ण नमस्कार, म चाहिँ नवीन अधिकारी, अखिल क्रान्तिकारी पिएन क्याम्पसको अध्यक्ष, साथै यो सोभि निर्वाचनको अध्यक्ष पदको उम्मेदवार। मेरा एजेन्डाहरू भनेको अब सबैभन्दा पहिलो त यो डिजिटल प्रशासन प्रणाली, यो एउटा चाहिँ झमेला खालको चाहिँ प्रशासन प्रणाली छ, त्यसलाई चाहिँ फरक ढङ्गले चाहिँ लैजाने कुरामा चाहिँ हाम्रो मुख्य एजेन्डा छ। र दोस्रो कुरा छ हाम्रो यो अहिले पिएन क्याम्पस भनेको आन्दोलनको केन्द्र हो।
हिजोको दिनमा मसाल जुलुस बालेर जसरी एउटा आन्दोलनलाई चाहिँ अगाडि बढाउँदै गर्दा चाहिँ पिएन क्याम्पसको छुट्टै इतिहास थियो, महत्त्व थियो। अबको दिनमा चाहिँ हामीले ह्यासट्याग आन्दोलन थ्रु डिजिटल्ली चाहिँ हामीले यहाँबाट चाहिँ भोइस रेज गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्ने कुरामा म त्यो कुरामा पनि विश्वस्त गराउन चाहन्छु। र तेस्रो कुरा के छ भन्दाखेरि तपाईँहरूको यहाँ अहिले पिएन क्याम्पसले गण्डकी प्रदेशका अधिकांश चाहिँ तपाईँको स्थानीय तहदेखि प्रदेश सरकारसम्म चाहिँ इन्टर्नको व्यवस्था मिलाउने गरी विद्यार्थीहरूलाई चाहिँ सहुलियतपूर्ण चाहिँ इन्टर्न र पार्ट टाइम जबको चाहिँ सुविधाको कुरामा चाहिँ पिएन क्याम्पस थ्रुबाट चाहिँ त्यो गर्ने कुरामा चाहिँ विश्वस्त गराउन चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि पृथ्वीनारायण क्याम्पसमा स्ववियु नहुँदै गर्दा चाहिँ 222 रोपनी जग्गा जुन छ त्यो चाहिँ आज सरकारीकरण हुन गइरहेको छ। त्यो सरकारीकरण हुनुमा चाहिँ स्ववियु निर्वाचन नहुनुको मुख्य हात हो र यहाँको सरकार भन्दा यहाँको चाहिँ तपाईँको प्रशासनले चाहिँ एउटा गैर जिम्मेवारपूर्ण चाहिँ भूमिका निर्वाह गरेको कारणले चाहिँ यो हाम्रो जुन 222 रोपनी जग्गा छ यसलाई सरकारीकरण भएकोमा म फेरि स्ववियु निर्वाचन हुँदै गर्दा चाहिँ यसलाई फिर्ता ल्याउने कुरामा यसमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ कदम चलाउने कुरामा चाहिँ म अगाडि बढ्नेछु भन्ने कुरा विश्वस्त गराउन चाहन्छु। र मूल कुरा चाहिँ के भन्दाखेरि विगत 16 वर्षदेखि चाहिँ स्ववियु निर्वाचन नहुँदै गर्दा पिएन क्याम्पसमा एउटा नेताको एउटा भट्टी जस्तो चाहिँ जुन एउटा थियो त्यो चाहिँ आज गुम्दै गएको छ। र अखिल क्रान्तिकारीको मुख्य एजेन्डा नै स्ववियु निर्वाचन गराउनु हो। यसमा आज 28 वर्ष हद लाउनुमा हिजो पनि हामी अखिल क्रान्तिकारीको नै मुद्दा थियो। त्यस कारणले चाहिँ स्ववियु निर्वाचन हुँदै गर्दा यो आन्दोलनले जित्ने कुरा, अखिल क्रान्तिकारीले जित्ने कुरा चाहिँ म विश्वस्त गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
नमस्कार, म सन्तोष पौडेल, अनेरास्ववियु पृथ्वीनारायण क्याम्पसको अध्यक्ष र यही चैत्र 5 गते हुन गइरहेको स्ववियु निर्वाचनमा अध्यक्षको उम्मेदवार समाजवादी मोर्चा संयुक्त मोर्चाको तर्फबाट। म यही पृथ्वीनारायण क्याम्पसमा अहिले बीएससी फोर्थ इयर फिजिक्स पढ्दैछु र मैले उम्मेदवारी दिएको मुख्य कारण भनेको मैले आफैले पढ्दै गर्दा, भोग्दै गर्दा, सङ्गठनमा समेत काम गर्दै गर्दा प्रशासनिक कामहरू अत्यन्तै घट्टा प्रणालीमा छन्, जुन चाहिँ आजको युगमा, आजको समयमा विज्ञान प्रविधिको कुरा गरिरहँदा यो प्रणाली भनेको अलिकति पुरानो भयो कि भन्ने लाग्छ मलाई। त्यसकारण यस्ता प्रणालीहरूलाई विस्थापित गर्दै पिएन क्याम्पसलाई चाहिँ डिजिटल प्रविधि मैत्री कक्षा कोठाहरूमा स्मार्ट बोर्ड लगायत प्रोजेक्टरहरूबाट पठन पाठन गर्ने कुराहरू, पुस्तकालयलाई ई-लाइब्रेरी लगायत अनलाइन रिसोर्सहरूमा एकदम रिसर्च बेस्ड बनाएर लैजाने कुराहरू, त्यस्तै गरी हाम्रो हाजिरीका कुराहरू जसलाई चाहिँ बारकोड रिडिङ गरेर स्क्यानिङ गरेर हाजिरी लिने कुराहरू, अनि प्रोफेसर लेक्चरहरूको अनलाइन माध्यमबाट त रेटिङ गर्ने, अनि त्यस पछाडि को लेक्चररहरू प्रोफेसरहरू कति दिन चाहिँ क्लासमा एटेन्डेन्स हुनुभयो, पढाउनु भएन, भयो भएन भन्ने कुराको पारदर्शिता ल्याउनको लागि हामीले चाहिँ एउटा सिङ्गो यो पिएन क्याम्पसका समग्र कुराहरूलाई कसरी डिजिटलाइज गर्ने भन्ने विषयमा हामीले एउटा प्लान बनाइसकेका छौँ। यदि हामी स्ववियुमा निर्वाचित भयौँ, साथीहरूले यो कुरालाई मनन गरेर पिएन क्याम्पसलाई साँच्चै नै पछिल्लो समय पृथ्वीकै सबैभन्दा धेरै विद्यार्थीहरू पढ्ने क्याम्पस हो भने यी विद्यार्थीका समस्याहरूका लागि विद्यार्थी नेता बोकेर जानु नपर्ने माध्यम एउटा वातावरण पिएन क्याम्पसमा सिर्जना गर्न आवश्यक छ। किनभने अहिलेका कामहरूमा विद्यार्थीहरूलाई पढाइमा धेरै इन्गेज गराउने र झन्झटका कुराहरू प्रशासनिक कामहरूमा थोरै अल्झाउने हो। तर हामीहरू के गर्दैछौँ, एउटा भर्ना हुनका लागि 1 घन्टा लगाइदिने है, फी पेमेन्ट गर्नका लागि कति समस्या छ, क्यास बाहेक जम्मा गर्नै सकिँदैन, जम्मा गर्नै मिल्दैन। यो त अत्यन्तै लज्जास्पद विषय हो नि त। एउटा खाजा खाएको ठाउँमा त क्युआर गरेर हिँड्न मिल्छ भने पिएन क्याम्पस जस्तो यत्र धेरै विद्यार्थीहरू हुने ठाउँमा एउटा क्युआर पेमेन्ट समेत लागू गर्न सकिएको छैन। यस्ता कुराहरू धेरै छन्, मैले अहिले भनेर सकिँदैन। तर मेन हाम्रो उद्देश्य भनेको, हाम्रो मेन एजेन्डा भनेको पिएन क्याम्पसलाई डिजिटलाइज गर्ने, प्रविधि मैत्री बनाउने, हाजिर गर्ने कुरा, बारकोड स्क्यानिङ गरेर चाहिँ विद्यार्थीको हाजिर होस्, टिचरहरूले पनि उहाँको छुट्टै आइडी कार्ड बनाएर चाहिँ उहाँ कक्षामै गएर स्क्यान गरेर त्यहाँ क्लासमा जानुभयो कि जानु भएन त्यो हाजिर होस्। त्यो भयो भने हामीलाई चाहिँ को सरले पढाउन जानुभयो, को सरले जानु भएन त्यो खोज्दै हिँड्नु पर्दैन, सिस्टमले देखाइदिन्छ। विद्यार्थीले कुन बुक छ पुस्तकालयमा, कुन बुक छैन भन्ने कुरा विद्यार्थीले मोबाइलबाटै हेर्न सक्ने व्यवस्था गर्यो भने विद्यार्थी पटक पटक आएर पुस्तकालयमा बुक रहन्छ भनेर फर्किनु पर्ने बाध्यता हुँदैन। त्यसकारण हामीले न्यूनतम गर्न सक्ने, विद्यार्थीका लागि गर्न सक्ने न्यूनतम एजेन्डाहरू लिएका छौँ। हामीले कुनै ठुला चट्टान फोड्ने एजेन्डाहरू कुनै लिएका छैनौँ, जुन गर्न नसक्ने एजेन्डाहरू लिएका छैनौँ, यस्ता भवन ठडाउने एजेन्डाहरू लिएका छैनौँ। हामीहरू विद्यार्थीहरूले सर्वसुलभ रूपमा पढ्न पाउनुपर्छ। जस्तो कि म तपाईँलाई यहाँ एउटा उदाहरण दिन्छु।
जबकि पढ्ने ठाउँ एउटै छ, पढाउने प्राध्यापक एउटै हुनुहुन्छ र हरेक कुरा एउटै छ, तर पनि एउटा कोर्स यति महँगो र एउटा कोर्स यति सस्तो छ। हाम्रो माग के हो भने यी बीबीए लगायतका जुन प्राइभेट प्रोग्रामहरू छन् तिनीहरू पनि 10,000मै नसके पनि 15,000सम्म पढाउन सक्ने, 20,000सम्म पढाउन सक्ने बनाउनु र मास्टरको पनि अहिले जुन पछिल्लो समय सेमिस्टर सिस्टममा ल्याउँदै गर्दा फीहरू महँगिरहेका छन्। यो नेपालमा ब्याचलर पास गरेर समेत रोजगारी पाउन नसक्ने अवस्थामा मास्टरलाई अति महँगो बनाउनु भनेको विद्यार्थीहरूलाई नपढिकन बस्नुहोस् भन्नु जस्तो लाग्छ। त्यसकारण मास्टरका फीहरूलाई पनि केही रूपमा सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण एउटा सिस्टम बसाल्नको लागि यो माछापुच्छ्रेको काखमा भएको पृथ्वीनारायण क्याम्पस 2017 सालमा स्थापना भएको पिएन क्याम्पसको एउटा इतिहास छ, गर्विलो इतिहास छ, सांस्कृतिक सबै राजनैतिक सबै महत्त्व छ। त्यसकारण यी सबै कुराहरूलाई हेरेर सबै कुराहरूलाई अगाडि बढाउनको लागि पिएन क्याम्पसलाई अहिलेको समयमा प्रविधि मैत्री बनाउन आवश्यक छ। निर्वाचन गराएर त्यो समग्र विद्यार्थीले जित्ने वातावरण गराउनुपर्छ। किनभने 16 वर्षदेखि स्ववियु निर्वाचन भएको छैन। त्यो 16 वर्ष निर्वाचन नहुनु भनेको समग्र विद्यार्थीले हार्नु हो। किन भन्दा विद्यार्थीका मुद्दाहरू आज ओझेलमा परिरहेका छन्, प्रशासनबाट ओझेलमा परिरहेका छन्। त्यसकारण यो पटक 81मा चाहिँ हामीले स्ववियु निर्वाचन गराएर समग्र विद्यार्थी 10,000 विद्यार्थीको जित, पिएन क्याम्पसभित्रका विद्यार्थीको जितलाई सुनिश्चित गर्नु छ। त्यसकारण चाहिँ हाम्रा एजेन्डाहरू यिनै हुन्।
दिप्सन गुरुङ बीबीएसबाट आउँदै गरेको चैत्र 5 गतेको स्ववियु निर्वाचनमा प्राज्ञिक विद्यार्थी परिषदको नेतृत्व गर्दै पृथ्वीनारायण क्याम्पसमा मैले स्ववियु सभापतिको उम्मेदवारी दिएको छु। म लगायत सम्पूर्ण मेरो टिमलाई यो पृथ्वीनारायण क्याम्पस पढ्ने ऐतिहासिक क्याम्पसका विद्यार्थीहरूले ऐतिहासिक रूपमा चाहिँ मत दिएर हामीलाई स्ववियुको नेतृत्वमा पुर्याउने यो पहिलोचोटि चाहिँ के अरे नेतृत्वमा पुर्याएर हामीलाई पनि यो क्याम्पस बनाउनुको लागि चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। प्राज्ञिक विद्यार्थी परिषद नेपालले विगत लामो समयदेखि 30 वर्षदेखि क्याम्पस विश्वविद्यालय अर्थात् शिक्षा क्षेत्रमा चाहिँ दलीय राजनीतिक भागबन्दाको अन्त्य हुनुपर्छ भनेर चाहिँ विभिन्न फोरमहरूमा विभिन्न प्लेटफर्महरूमा सम्बन्धित निकायहरूमा चाहिँ हामीले पत्र बुझाउनेदेखि लिएर विभिन्न सङ्गोष्ठीहरू गरेर विज्ञदेखि लिएर हामीले विद्यार्थीहरूको चाहिँ के अरे राय सल्लाह सुझावदेखि लिनेदेखि लिएर हामीले विभिन्न सम्बन्धित ठाउँहरूमा चाहिँ हामीले हाम्रो यो क्याम्पस विश्वविद्यालयमा र के अरे शिक्षा क्षेत्रमा चाहिँ राजनीतिक हस्तक्षेप र दलीयकरणको अन्त्य हुनुपर्छ भनेर चाहिँ लामो समयदेखि हामीले यो मुद्दा बोकेर आइरहेका छौँ। यदि यो वर्ष हामीलाई तपाईँहरूले जिताउनु भएको खण्डमा हामीले यो क्याम्पसमा चाहिँ दलीय हस्तक्षेप अन्त्य हुने खालको चाहिँ हामीले पहल कदमीहरू चाल्नेछौँ र हामीले विभिन्न एजेन्डाहरू पनि राखेका छौँ। सामान्य हामीले ग्रास लेभलमा हामीले ठुलो ठुलो एजेन्डा भन्दा पनि हामीले ग्रास लेभलमा चाहिँ हामीले विद्यार्थीहरूसँग दिनौँ दिन जोडिने कुराहरूलाई चाहिँ हामीले एजेन्डामा समावेश गरेका छौँ। जस्तो लाइब्रेरीमा पर्याप्त मात्रामा चाहिँ बुकका कुराहरूदेखि लिएर लाइब्रेरीलाई व्यवस्था गर्ने कुराहरूदेखि लिएर वर्षमा चाहिँ 5जना चाहिँ बेस्ट आइडियाहरूलाई चाहिँ हामीले लगानी गर्नेहरूदेखि लिएर होइन हाम्रो कक्षा कोठालाई चाहिँ एउटा पढ्ने वातावरण, एउटा पढ्न मन लाग्ने खालको चाहिँ एउटा भाइब्स आउने खालको रङ रोगनदेखि लिएर तमाम हामीले ग्रास लेभलका कुराहरू चाहिँ हामीले लिएर आएका छौँ। पक्कै पनि तपाईँ सम्पूर्ण आम विद्यार्थीहरूले हामी आम के अरे नेतृत्वको आम के अरे हाम्रो आम मुद्दालाई चाहिँ बुझ्नुहुन्छ र हामीलाई चाहिँ मतदान गरेर चाहिँ यो क्याम्पसमा चाहिँ एकचोटि अवसर दिनुहुन्छ नेतृत्व गर्ने भन्ने पूर्ण विश्वास राखेको छु। धन्यवाद, नमस्कार। विद्यार्थी शक्ति, राष्ट्र शक्ति।
ल कोण पत्रकार।
झन्डा कता लग्यो?
सुरु भयो। सम्पूर्णमा नमस्कार, म कमल सुवेदी कोविद। हामी भर्खरै मात्र के अरे स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ स्वतन्त्र सभापतिको रूपमा चाहिँ भर्खरै दर्ता गरेर आइसकेका छौँ। हामी चाहिँ अब यो मूल मुद्दा के छ भने हामी चाहिँ पिएन के अरे यो क्याम्पसमा दलीय राजनीति हुनु हुँदैन, दलका भातृ सङ्गठनहरू हुनु हुँदैन, विद्यार्थी सङ्गठनको नाम भजाएर चाहिँ यहाँ राजनीति गरिरहेका छन्। यो राजनीति बिल्कुल चाहिँ समाप्त हुनुपर्छ भन्ने मूल प्राय हो यसको। अर्को भनेको हामी चाहिँ अब यो के अरे हामी चाहिँ अर्को भनेको हामी चाहिँ काममा फोकसिङ गर्ने, यो बोल्ने भन्दा पनि हामी काममा फोकस गर्नुपर्छ भनेका छौँ। हाम्रा नाराहरू छन्, डिजिटल पिएनसीको नारा छ, डिजिटल शिक्षाको कुराहरू छ, अनि अर्को भनेको यहाँ चाहिँ अब यो खेलकुदका कुराहरू छन्। यिनी कुराहरू, यी समष्टिगत कुराहरूलाई लिएर मेरो चाहिँ उम्मेदवारी हो। र अब चाहिँ यो पिएन कस्तो हुनुपर्छ, कस्तो बनाउनुपर्छ भन्ने कुराहरूदेखि लिएर यो पिएनलाई चाहिँ अब यो गण्डकी प्रदेशको एउटा चाहिँ पहिचान बनाउन सफल भएको छ। एउटा छुट्टै यसको इतिहास छ, गरिमा छ, यसलाई चाहिँ जगेर्ना गर्नुपर्नेछ। आज पिएन एकदम लथालिङ्ग अवस्थामा छ, आज मुर्दा जस्तो भएको छ। म आज तपाईँहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने म आज एउटा एन्टिबायोटिक औषधि खाएर आज यो उम्मेदवारी घोषणा गरेको छु। मैले यो खासमा दिन्न भनिराखेको थिएँ म आफ्नै स्वास्थ्यको कारणले, तर यसो सम्झँदै गर्दाखेरि म त बिरामी छु, आज 4-5 वर्षमा एउटा औषधि खाइरहेको छु। आज यो पिएन क्याम्पस 50 वर्षबाट चाहिँ आज चाहिँ बिरामी परिरहेको छ, यसलाई कसैले पनि उद्धार गर्न सकिरहेको छैन। यो उद्धार गर्नको निम्ति मैले उम्मेदवारी दिनुपर्छ भनेर मैले चाहिँ उम्मेदवारी दर्ता गरेको हो भन्ने कुराहरू पनि भन्न चाहन्छु। अनि अर्को कुराहरू भनेको यो विद्यार्थी सङ्गठनले विद्यार्थीको हकहितको निम्ति भनेर मात्र चाहिँ राजनीति गरिरहे, पिएनलाई आफ्नो चाहिँ राजनीतिको थलो बनाए। यो एउटा शैक्षिक थलो हो, शैक्षिक थलोमा राजनीति गर्नु हुँदैन, विद्यार्थीहरू पूर्ण रूपमा चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर पनि मैले उम्मेदवारी दिएको हो। अहिले पछिल्लो समय के भइरहेको छ भने अहिले पछिल्लो समय 2065 साल पछाडि विद्यार्थी सङ्गठनहरू आफै चाहिँ एउटा माओवादीको एउटा चाहिँ प्यादा बनिरहेका छन्। माओवादीको प्यादा बन्ने अनि त्यसपछि चाहिँ यो खबरदारीको आन्दोलनहरूलाई अथवा चाहिँ विद्यार्थी आन्दोलन एउटा सडक आन्दोलन हुनुपर्ने अथवा चाहिँ आवाजविहीनहरूको आवाज हुनुपर्ने, त्यसपछि चाहिँ एउटा चाहिँ प्रतिपक्षको आन्दोलन हुनुपर्नेमा आज चाहिँ एउटा पार्टीको बचाउको निम्ति अथवा चाहिँ एउटा विद्यार्थी सङ्गठन पार्टीको रक्षा कवच मात्रै बनेर बसेको हुँदाखेरि यसलाई चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुपर्छ अथवा चाहिँ पिएनमा यसलाई चाहिँ पूर्ण रूपमा ध्वस्त पार्नुपर्छ भनेर नै मेरो उम्मेदवारी हो। अरू केही प्रश्नहरू छन्?